गाइज, फाइनली हामी वीरेन्द्रनगर नगरपालिकाको छेडा भन्ने ठाउँमा होटल स्टे भ्याली भ्यूमा पुगिसकेका छौँ। साथीहरू आउने क्रम पनि जारी भइरहेछ, आउँदै हुनुहुन्छ। हामी स्पेसल ट्रेनिङमा आएको, ट्रेनिङ लगायत हामी रमाइलो पनि गर्दैछौँ। साथीहरू आउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ एकदम गर्मीको बेला यो एकदम शीतल ठाउँ छ। तपाईँले सनसेटको यहाँबाट चाहिँ सिन देख्न सक्नुहुन्छ। साथीहरू आउँदै हुनुहुन्छ। जे होस्, हामी चाहिँ रमाइलो गरेको सबै।
गाइस, यहाँबाट चाहिँ तपाईँले एकदम राम्रोसँग यो सनसेटको दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले भ्यूहरू पनि एकदम क्लियर देख्न सक्नुहुन्छ।
सनराइज, सनसेट।
एकदम राम्रो रिसोर्ट रहेछ यो, होइन सर? ल, कस्तो लागिरहेछ भनिदिनु त।
एकदम गुड।
सर, हाम्रो सरकोबाट परिचयबाट सुरुवात गर्नु न।
गुड लागिरह। ल, परिचय, आफ्नो परिचय दिनु।
हेलो हजुर, नमस्ते। मेरो चाहिँ नाम चाहिँ दिनेश सार्की हो। अनि चाहिँ अहिले चाहिँ हालसाल हामी के अरे चाहिँ जाजरकोटमा चाहिँ आरबिडब्लु के अरे आइडब्लुआरएमबीमा चाहिँ एज अ पिपिआइएको रूपमा चाहिँ काम के अरे चाहिँ गरिरहेको छौँ। अनि चाहिँ आज चाहिँ हाम्रो चाहिँ के अरे चाहिँ एनएस ट्रेनिङको के सिलसिलामा के अरे होटल भ्याली भ्यू हो नाम, ए
Stay valley.
स्टे भ्याली।
स्टेप भ्याली भ्यूमा चाहिँ छु अहिले।
अनि सर हजुरको?
नमस्ते, म विमल प्रसाद उपाध्याय। मेरो घर चाहिँ दैलेख गुल्लु नगरपालिका वार्ड 8। म सोसेक नेपालमा चाहिँ पिपिआइए टिमको प्राविधिक सहजकर्ता टिएफ। म आज यो एनएस ट्रेडिङको लागि चाहिँ स्टे भ्याली भ्यू सुर्खेतमा उपस्थित छौँ। हामी साथीहरू अहिले चाहिँ जमघट भइरहेछौँ है,
साथीहरू आउने क्रम जारी भइरहेछ होइन?
जारी भइरहेको छ एकदम चाहिँ सबभन्दा चाहिँ ढिलो सायद चाहिँ मै पुगेँ जस्तो लागेको छ।
जारी भइरहेछ, रमाइलो पनि भइरहेछ है। हामी अहिले चाहिँ गर्मी सिजनमा चाहिँ एकदम शीतल खाइरहेको अवस्था छ स्टे भ्याली भ्यूमा।
शीतल खाइरहेको अवस्था
तपाईँहरू पनि आउनु नभुल्नु होला,
राम्रो छ होइन यो होटल?
राम्रो छ।
एकदम
कमल सर, तपाईँलाई कस्तो फिल भइरह?
मलाई चाहिँ एकदमै रमाइलो फिल भइरहेछ। सबै हाम्रो सरहरू सरसँग भेटघाट जमघाट, हामी झन्डै एक महिनापछि हामी भेटघाट भएको छ।
कति म त गाडीमा चढेर भने भएर मलाई गाड तर चाहिँ भने
फेरि हाम्रो मिलन होइन, खुसीका दिनहरू होइन, खुसी नै खुसी भइरहेछ।
हो भने दिमाग खराब यार।
त्यस्तै छ। मलाई त चिनिराख्नु भएको छ होइन। त्यसपछि हाम्रो सर हुनुहुन्छ।
अनि चाहिँ के अरे आउनुभयो
ओके गाइज, एकदम राम्रो छ।
आउने कुरा त्यो उसको बोलेरोको पछाडि फोटोमा बसेर केमा आउनुभयो त?
सरसरी नै भने यार मलाई त गाडीमा होइन त्यो साथीले चाहिँ के अरे
Hotel valley view, stay valley view रमाइलो छ। साथीहरू चाहिँ अब आउँदै हुनुहुन्छ क्रमशः। भोलिबाट हाम्रो एनएस ट्रेनिङ हुँदैछ। बाँकी भोलिको सिनहरू सबै एकमुष्ट बनाएर मैले एउटा भ्लग बनाउँछु। भोलि पर्सिसम्मको गरेर एउटा भ्लग चाहिँ तयार गर्छु। तपाईँहरू हेरेर इन्जोय गर्न सक्नुहुन्छ। हस्, thank you.
त्यो हेर्नु न, त्यहाँ देखिहाल्छ।
कति चोट लगाइयो? कति चोट? कति चोट हो? 17 हो हान्नेको।
हामीले 20 900 हुन्छ।
हान्ने चाहिँ
20 हान्ने होला हाम्रो होइन प्लानमा।
सेन्टर कराइरहेछ बत्ती आरे। गाइस, साथीहरूले चाहिँ 17 चोट लगाएको छन्, 20 चोटको एस्टिमेट गरेको। हान्ने चाहिँ यहाँ उहाँ हो, बाहुनको छोरा भएर चाहिँ यहाँ खसी हान्ने, उहाँ हो हान्ने। 20 चोटको 17 मात्रै हो सर। गाइस, फाइनली यहाँ खसी काटेर टोलीहरू अगाडि बढिरहेछ। साथीहरूले बोकेर लिइरहनु भएको छ। अब के हुन्छ, अब पोल्ने काम सकियो। हाम्रो सरले चाहिँ यो ल्याइरहनु भयो, रगत रक्तुवा। फाइनली त्यो चाहिँ अब के भन्छन् टोलीहरू त्यो किचनमा
ल बाटासा ल्याइदियो, पानीबाट ल्याऊ।
तारालाई।
सर भएछ।
के हो राजा यो? What is this?
फाइनली टाउको राम्रोसँग पोलियो होइन। यो टाउको पोल्नेको रौँ रौँ छ, त्यस्तो पनि पोले हुन्छ त्यो।
अहिले सफा रौँ टाउको पोल्यो हो क्या? पानी ल्याऊ, पानी।
पानी त पाइप ल्याउनु पऱ्यो त।
पाइप ल्याउने
हजुर। सब माथि आयो तर खुट्टा कसले बोल्थ्यो?
खुट्टा यार कहीँ जान्न क्या, चिन्ता नगर।
खुट्टा बोल्ने सब चुल्हामा हाल्ने, माथि आइदिएपछि त तल कसले पोलिदिने?
ठिक छ क्या, त्यो हड्डी हुन्छ, हड्डी कट्टी डढ्ने हो।
पानी सानी
चाहियो।
उता चाहियो पानी?
हजुर। ब्लेडको व्यवस्था पनि गरौँ। त्यस्तो होइन हो, त्यही हो। अलि लचकै चलाउनु भयो।
न त एकजना उबाल्छु नि।
हुन्छ र।
यस्तो भयो अरे सर।
न्युटन सर, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
हेर्नु न सेक्का हेर्नु कस्तो मजाले पोलिरहेको छ, हेर्नु नि। तपाईँहरूको लागि भनेर बनाइरहेको छ, हेर्नु।
सही हो, मोबाइल देखेँ।
लिएर आएन बुढाले।
ठिक छ त? मैले खिच्दैछु, हेर्नु त। ठिक छ कि मैले बनाइदिएको छु यार, नाच्यौ न। हेर्नु त भयो कि नै मैले बनाइदिएको थाहा छ? के भन्थ्यो र मनोजले मलाई फोन ल्याएर दिनुभयो त?
एउटा इन्डिङ नाच्ने अब सकेको थियो,
सब उफ्रिने अब कोही बाँकी
बेतालमा
त्यो नाच्ने हो फेरि।
Spend the day with me. Then see how we made the reel.
यही हो क्या?
मैले त एउटै हो सर, दुईटा हातमै मोबाइल छ।
राष्ट्रिय गानमा
कहाँ मेरो दुईटा हातमा मोबाइल छ।
सुर्खेतवाला ठिक थियो क्या, एक राउन्ड झट्का हुन्थ्यो होइन।
सुर्खेत बुलबुले जाउँला।
सुर्खेत बुलबुले के?